नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। स्वीस बैंकमा नेपालीको ३२ करोड २८ लाख ८४ हजार स्वीस फ्रैंक जम्मा रहेको खुलासा। बचतकर्ताबारे चासो, राष्ट्र बैंक भन्छ गैरकानूनी। आर्थिक वर्ष सकिन १० दिन बाँकी रहँदा बिनियोजित बजेटको ७२% मात्रै खर्च, पूँजीगत खर्च निरासाजनक। असारको दुई सातामै सकियो ४० अर्व। भारत निर्यात हुने सामानहरुमा पश्चिम वंगाल व्यापार संघले सघाउने, लगानीयोग्य श्रम नीतिको विस्तार गर्न व्यवसायीले गरे आग्रह। खडेरीका कारण रोपाइँ गर्न नपाएका कैलालीका किसानलाई मनसुनी वर्षाले दियो राहत। जिल्लाको ४२% खेतीयोग्य जमिनमा सिंचाई सुविधा। र साताको तेस्रो दिन सेयर बजारमा झिनो अंकको सुधार। सेयर बजारमा सुधार आएपछि लगानीकर्तामा पलायो आशा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अवैध रकम सञ्चित गर्ने ठाउँका रूपमा चिनिएको स्विजरल्यान्डका बैंकहरूमा नेपालीको अर्बौं रुपैयाँ रहेको खुलासा भएको छ। तर उक्त रकम कसको हो भन्ने बारे भने केही खुलेको छैन। विदेशी बैंकमा नेपालीले अर्बौं रुपैयाँ राखेको खुलासा हुँदा नेपाल राष्ट्र बैंक भने बेखबर छ। एक रिपोर्ट।
स्विस नेसनल बैंक एसएनबीले हालै मात्र सार्वजनिक गरेको सन् 2017 को वार्षिक प्रतिवेदन अनुसार नेपाली नागरिकहरूले उक्त बैंकमा ठूलो मात्रामा रकम जम्मा गरेको रहस्य खुलेको छ। सन् 2008 मा स्विजरल्यान्डका बैंकहरूमा 8 करोड 62 लाख 21 हजार स्विस फ्रैंक बराबरको नेपाली रुपैयाँ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। अहिले उक्त रकम बढेर 32 करोड 28 लाख 84 हजार पुगेको छ। विभिन्न विदेशी बैंकहरूमा खाता खोलेर रकम जम्मा गर्नु गैर कानुनी भएको राष्ट्र बैंकले जनाएको छ।
पुँजी खाता पूर्ण परिवर्त्यता नभएको कारणले गर्दा नेपालबाट कुनै पनि पैसा लगेर विदेशमा जग्गा किन्ने, घर किन्ने, गाडी किन्ने, फ्ल्याट किन्ने पाइँदैन, इन्सुरेन्स किन्न पाइँदैन, रियल इस्टेटमा लगानी गर्न पाइँदैन, सेयर किन्न पाइँदैन, कुनै हालतमा पाइँदैन। अब तर मानिसहरूले कसैले नजानेर कतिपय बोर्डर एरियामा बस्ने नेपालीहरूले इन्डियाको इन्सुरेन्स किन्छन्।
सन् 2017 मा स्विस बैंकहरूमा नेपाली बैंकहरूको 30 करोड 72 लाख 71 हजार स्विस फ्रैंक रहेको तथ्याङ्क छ। यस्तै 1 करोड 47 लाख 85 हजार स्विस फ्रैंक अन्य ग्राहकको भएको एसएनबीले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। तर बैंकको प्रतिवेदनमा भने 8 लाख 29 हजार स्विस फ्रैंक बचतकर्ताको परिचय भने खुलाइएको छैन। यता नेपाल राष्ट्र बैंकले भने नेपाली नागरिकहरूले बिरामीको उपचार, अध्ययन, भ्रमण र वस्तु खरिदका लागि मात्रै विदेशी बैंकहरूमा रकम जम्मा गर्न पाउने कानुनी व्यवस्था रहेको जनाएको छ। कुनै पनि नेपालीले विदेशका बैंकहरूमा रकम जम्मा गरेको बारे नेपाल आएको 35 दिनभित्र राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ।
कानुनी व्यवस्था के हो भने उनीहरू फर्केर नेपाल आएपछि 35 दिनभित्रमा मैले फलानु बैंकमा फलानु विदेशी मुद्रामा खाता खोलेर यति पैसा लगानी गरेर त्यहाँ राखेको छु भन्ने कुरो राष्ट्रलाई जानकारी गराउनुपर्छ। यदि त्यो गराइएको छैन भने त्यो म्याद कटिसकेपछिको त्यस्तो रकम त्यो पनि गैरकानुनी हो।
पछिल्लो समय नेपालका सीमा क्षेत्रका नागरिकहरूले छिमेकी मुलुकका बैंकहरूमा रकम जम्मा गर्ने गरेका छन्। राष्ट्र बैंकले विदेशका बैंकहरूमा गैर कानुनी रूपमा रकम जम्मा गर्नु अपराध भएको र त्यस्तो रकमको स्रोत देखाउनु परेमा जोड दिएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
आर्थिक वर्ष सकिन १० दिन जति बाँकी रहँदा आर्थिक वर्ष 2074-75 का लागि बिनियोजित कुल बजेटको ७२% मात्रै खर्च भएको छ, जसमध्ये पूँजीगततर्फ 53% मात्रै खर्च भएको छ। सरकारले विकासलाई प्राथमिकतामा राखी नीति तथा कार्यक्रम ल्याए पनि खर्च भने लक्ष्य अनुरूप नभएको हो। एक रिपोर्ट।
विकास निर्माणले गति लिन नसक्दा खर्च अपेक्षित नभएको हो। चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार पूँजीगत खर्च हुने लक्ष्य लिइएकोमा अहिलेसम्म 1 खर्ब 78 अर्ब 45 करोड 12 लाख 5 हजार मात्र खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ, जुन लक्ष्यको 53.46% मात्रै हो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 40 अर्ब 28 करोड 74 लाख 31 हजारको लक्ष्य लिएकोमा 83 अर्ब 79 करोड 92 लाख 88 हजार अर्थात् 73% खर्च भएको छ। त्यस्तै चालु खर्चतर्फ 8 खर्ब 3 अर्ब 53 लाखको लक्ष्य लिएकोमा 79% खर्च भएको छ। त्यस्तै वैदेशिक अनुदान र बेरोजुको समावेश नगरी यस वर्षका राजस्व सङ्कलनमा भने केही सुधार देखिएको छ। महालेखाका अनुसार 89.49%ले राजस्व लक्ष्य पूरा भएको छ। 7 खर्ब 30 अर्ब 5 करोड 55 लाख 70 हजार राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 6 खर्ब 53 अर्ब 34 करोड 71 लाख 66 हजार राजस्व सङ्कलन भएको हो।
हामीले पूँजीगत खर्च वृद्धि गर्नको लागि गत विगत वर्षहरूमा जुन सुधारका कामहरू गऱ्यौँ, अर्ली बजेट पनि लिएर आयौँ, अन्तर मन्त्रालय कोअर्डिनेसन पनि कायम राख्ने प्रयास पनि भयो। यी सबै प्रयासहरू गर्दा गर्दै पनि गत विगत वर्षमा पूँजीगत खर्चको खर्च जुन प्रतिशतमा भइरहेको थियो, यो वर्ष पनि त्यही प्रतिशतमा हुने लक्षण देखियो।
समयमै खरिद योजना अनुरूप काम हुन नसक्नु, निर्माण कम्पनीको लापरवाही, अन्तर मन्त्रालय र नियामक निकाय बीचको समन्वयको अभाव र ठूला आयोजनामा हुने विवाद जस्ता कारणले पूँजीगत खर्चमा कमी देखिएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ।
समयमै हामीले खरिद योजना अनुसार खरिद कार्यहरू अगाडि बढाउन नसक्नु, ठेकदारहरूले समयमै काम गर्न नसक्नु, काम नगरिदिनु, त्यसपछि अन्तर मन्त्रालय समन्वयको अभाव रहनु, जग्गा प्राप्ति, ठुला ठुला आयोजनाहरूको लागि जग्गा प्राप्ति गर्नुपर्ने जुन कुरा हो त्यो जग्गाको मुआब्जाको समस्या पब्लिक र सरकारको बिचमा, यी कुराहरूले गर्दा पूँजीगत खर्च अपेक्षित रूपमा हुन नसकेको यथार्थ देखिन्छ।
वर्षभरि सुस्ताउने सरकारी निकाय आर्थिक वर्षको अन्त्यमा भने बजेट खर्च गर्न हतारिने प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। असारको करिब दुई सातामा मात्रै सरकारले चालुतर्फ करिब 20 अर्ब, पूँजीगततर्फ 14 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 6 अर्ब 37 करोड 87 लाख भन्दा बढी रकम खर्च भएको जनाएको छ। तीनवटा शीर्षकको रकम जोड्दा करिब दुई सातामा 40 अर्ब रुपियाँ भन्दा बढी बजेट खर्च भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
पश्चिम वंगाल व्यापार संघ र नेपाल चेम्बर अफ कमर्स बीच द्विपक्षीय व्यापार विस्तार गर्ने बारे छलफल भएको छ। नेपालबाट भारत निर्यात हुने सबै प्रकारका सामानहरूमा पश्चिम वंगाल व्यापार संघले सहकार्य गर्ने भएको छ। मंगलबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कार्यक्रममा नेपाली व्यापारी र पश्चिम वंगाल व्यापार संघका प्रतिनिधिहरूबीच आयात निर्यातका बारेमा छलफल भएको हो। आयात धेरै र निर्यात कम भइरहेको अवस्थामा भारतीय व्यापारीहरू बीचको छलफलले उत्पादनमूलक उद्योगहरूमा लगानीको विस्तारमा जोड दिएको छ। छलफलमा पश्चिम वंगाल व्यापार संघका अध्यक्ष सुशील पौडेलले नेपाल र भारत बीचको व्यापारमा समन्वय र आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
We start the business, or I would say restart, because initially, as Mr. Rajesh ji said, we are the import country in Nepal, but they are looking for also to something to develop here and to export to other country also, and maybe to India also.
सरकारले प्रविधि उन्मुख उत्पादनमूलक उद्योगहरूको विस्तार गर्न लगानीयोग्य श्रम नीतिको विस्तार गर्नुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। खडेरीका कारण रोपाइँ गर्न नपाएका कैलालीका किसानलाई मनसुनी वर्षाले राहत दिएको छ। आइतबार रातिदेखि पानी पर्न थालेपछि किसानले धमाधम रोपाइँ गर्न थालेका छन्। मध्य असारसम्म सुक्खा हुँदा चिन्तित बनेका किसान रोपाइँका लागि पर्याप्त पानी परेपछि खुसी भएका छन्। असार 15 सम्म कैलालीमा 60% खेत बाँझै थियो। पानी परेसँगै सिंचाई सुविधा नभएका क्षेत्रमा धमाधम रोपाइँ भइरहेको छ। सिंचाईका लागि बोरिङको पालो कुरेर बसेका किसान पनि रोपाइँमा व्यस्त भएका छन्।
जा खेती करन के ताही हम बहुत जा पानी के आसरा में रहें और जाके जा अषाढ़ लगभग लगभग गई भो है तो जा पानी आओ है तो बहुत खुशी लागो है हमें। बहुत हिना बरना हम आकाश से पानी भर में रहें। बोरिंग तो ऐसे फैट फुट पानी गलो देत है और सूख जात है। तभी हमारे अब आज पानी आओ है, हम बहुत खुशी खुशी हैं। ऐसे पानी और जल्दी जल्दी है तो हम और खेत लगाए डर हैं जल्दी से जल्दी।
सिंचाई सुविधा नभएका कारण कैलालीका अधिकांश किसान रोपाइँका लागि वर्षा कुर्नुपर्ने बाध्यतामा थिए। कैलालीको करिब 42% खेतीयोग्य जमिनमा सिंचाई सुविधा हुँदा 90,000 मध्ये 71,500 हेक्टरमा धान खेती गरिन्छ। बिजनेस न्यूज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौं।
सोमबारसम्म सुधारिन नसकेको सेयर बजार मंगलबार भने केही सुधारिएको छ। सेयर बजारमा केही सकारात्मक सुधार आएपछि लगानीकर्ताहरूमा आशा पलाएको हो।
लगातार ओह्रालो लाग्दै आएको सेयर बजार परिसूचक नेप्से मंगलबार भने झिनो अङ्कले सुधारिएको छ। बैंकिङ सहित अन्य 4 उपसमूहमा सुधार आए पश्चात नेप्से इन्डेक्स हरियो बनेको हो। बजार मापक सूचक नेप्से 0.65 अङ्कले बढेर 1180.36 अङ्कमा अडिएको छ। मंगलबार 9,15,136 किता सेयर 21 करोड 81 लाख 98 हजार रुपियाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। कारोबार रकममा 1 करोड 36 लाखले सुधार आएको हो। कारोबारमा आएका 9 उपसमूह मध्ये सबैभन्दा धेरै उत्पादन समूहको सूचक 15.44 अङ्कले बढेको छ। होटल समूहको सूचक 6.53 अङ्कले बढ्दा बैंकिङ, फाइनान्स र अन्य समूहको सूचकमा सामान्य वृद्धि भएको छ। यसैगरी बीमा समूहको सबैभन्दा धेरै 28.67 अङ्कले घटेको छ। हाइड्रोपावर 16.47 अङ्क, माइक्रो फाइनान्स 9.54, विकास बैंक 0.16 अङ्कले गिरावट आएको छ। सेयर लगानीकर्ताको सम्पत्ति नाप्ने समग्र बजार पुँजीकरण मंगलबार 13 अर्ब 96 अर्बमा समेटिएको नेप्सेले जनाएको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। स्वीस बैंकमा नेपालीको 32 करोड 28 लाख 84 हजार स्वीस फ्रेङ्क जम्मा रहेको खुलासा। बचतकर्ताबारे चासो, राष्ट्र बैंक भन्छ गैरकानूनी। आर्थिक वर्ष सकिन 10 दिन बाँकी रहँदा बिनियोजित बजेटको 72% मात्रै खर्च, पूँजीगत खर्च निरासाजनक। असारको दुई सातामै सकियो 40 अर्ब। भारत निर्यात हुने सामानहरूमा पश्चिम वंगाल व्यापार संघले सघाउने, लगानीयोग्य श्रम नीतिको विस्तार गर्न व्यवसायीले गरे आग्रह। खडेरीका कारण रोपाइँ गर्न नपाएका कैलालीका किसानलाई मनसुनी वर्षाले दियो राहत। जिल्लाको 42% खेतीयोग्य जमिनमा सिंचाई सुविधा। र साताको तेस्रो दिन सेयर बजारमा झिनो अंकको सुधार। सेयर बजारमा सुधार आएपछि लगानीकर्तामा पलायो आशा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।